पानी आएको छैन?
जी सर।
सबैले पानी आएन पानी आएन भनिरहेका छन्, तर वास्तविक कुरा पानी किन आएन त्यो कसैले पनि भनिरहेको छैन, चाहे त्यो यहाँका जनता होस् चाहे यहाँका राजनीतिक दलका नेताहरू हुन्। बारा पर्सा लगायतको जिल्लाको मुख्य स्रोत पानीको भनेको चुरे हो। आज सोही चुरे दोहन भइरहेको छ। पानी आएन, पानी सुक्यो। सुक्यो किन? किनकि चुरे दोहन भइरहेको छ। विभिन्न खोला नालाहरूलाई दोहन गरिँदैछ। यो गम्भीर विषय हो।
प्रदीप यादव और खानेपानी मंत्री यही क्षेत्र के न हो, एक नम्बर क्षेत्र के हो।
तो वहाँ के आई रहनी कोई समस्या देखे?
कहियो समस्या देखे न आइले ना।
मधेस प्रदेशलाई आपतकालीन ग्रस्त क्षेत्र घोषित गरेको छ। भनेपछि मधेस प्रदेश अब आपतकालीन एउटा सङ्कटमा छ भनेर सरकारले आफैले भनिदिएको छ। सङ्कट घोषित गर्ने तर सङ्कट जसले निम्त्याइरहेको छ चुरे दोहन, त्यसलाई सरकारले कुनै पनि किसिमको संरक्षण गरिरहेको छैन। हिजो प्रधानमन्त्रीले सदनमा बोल्नु भएको छ, हामीले 95% पानी वितरण गरिरहेका छौँ, यो टोलमा छौँ, एक दिन पनि ट्याङ्कर आएको छैन। लाल पर्सा र यो प्रसुतिपुरमा यहाँ ट्याङ्कर आउँछ पानीको?
कहिले पनि आएको छैन।
अनि पानी कसरी खानुहुन्छ?
त्यही उता उता ल्याएर।
ल्याएर। प्रधानमन्त्रीले बोलेको कुरा हो यो, हामीले 95% पानी दिइरहेका छौँ, तर यो करिब करिब 20 किलोमिटरको एरियामा हामी घुम्यौँ, कुनै पनि ठाउँमा ट्याङ्कर आएको छैन। दिनहुँ यहाँका जनताहरू पानी बिना मरिरहेका छन्, खेतका बालीहरू नष्ट भइरहेका छन्। पानी क्या हो? पानी आएको छैन?
जी सर।
आएन पानी?
अहँ।
कति भयो आएको पानी?
कम भयो सर।
कम भएको छ।
अब कम भयो, खतम भयो।
सबैले पानी आएन पानी आएन भनेर भनिरहेका छन्, तर वास्तविक कुरा के हो त्यो कसैले पनि भनिरहेको छैन। पानी किन आएन, नआउनु कारण के हो त्यो कसैले पनि देखाएन। बारा पर्सा लगायतको जिल्लाको मुख्य स्रोत पानीको भनेको चुरे हो। आज सोही चुरे दोहन भइरहेको छ र यो पर्साको लागि भेडा खोला सबभन्दा ठुलो पानीको स्रोत हो। त्यहाँ यस्तो किसिमको उत्खनन गरिएको छ कि त्यहाँको पानीको सतह यति तल गइसक्यो, त्यो यो धाराले भ्याउँदैन। अब कमसेकम 300 फिट 400 फिट मुनि धारा गाड्नु परेको छ यो अवस्था। 50 फिट 60 फिटमा पानी आउने यो एरियामा अहिले 200 भन्दा कम फिटमा पानी आइरहेको छैन। पानीको सतह यति तल गइरहेको छ। वास्तविक कुरा के हो? चुरे दोहन र विभिन्न नदीलाई अत्याधिक मात्रामा उत्खनन गर्नु सबभन्दा मुख्य स्रोत हो, कारण पनि त्यही हो। र आज सबैले पानी आएन पानी आएन भनिरहेका छन्, तर वास्तविक कुरा पानी किन आएन त्यो कसैले पनि भनिरहेको छैन, चाहे त्यो यहाँका जनता होस् चाहे यहाँका राजनीतिक दलका नेताहरू हुन्। पानी आएन, पानी सुक्यो। सुक्यो किन? किनकि चुरे दोहन भइरहेको छ, विभिन्न खोला नालाहरूलाई दोहन गरिँदैछ। यो गम्भीर विषय हो, किनकि चुरे दोहन रोक्न सकियो भने मधेसको खानेपानी कहिले पनि प्रभावित हुन सक्दैन। हिजो मात्र नेपाल सरकारले मधेस प्रदेशलाई आपतकालीनग्रस्त क्षेत्र घोषित गरिसकेको छ। घोषित मात्र गरेर हुँदैन, यहाँका जनता पानी बिना मरिरहेका छन्। त्यो पानीको आपूर्ति सरकारले पुगाउनुपर्छ। यहाँ हालसम्म कुनै पनि किसिमको ट्याङ्करले पानी वितरण गरिरहेको छैन। त्यही अलिअलि एउटा एउटा अखरामा पानी भर्न कमसेकम 5 मिनट लागिरहेको छ। त्यही अवस्थामा यो लाल पर्सा लगायतको एरियामा चलिरहेको छ। दिनहुँ यहाँका जनताहरू पानी बिना मरिरहेका छन्, खेतका बालीहरू नष्ट भइरहेका छन्। यसलाई सामान्य तरिकाले हेर्ने हो भने हामी र सरकार मिलेर चुरे दोहनलाई पूर्ण रूपमा रोकिदियो भने पुनः एक वर्षको भित्रमा यो मधेसको एरियामा पानी सुक्न बन्द हुन्छ। चुरे दोहन एनीहाउ रोक्नै पर्ने हुन्छ, किनकि चुरे सबभन्दा ठुलो पानीको स्रोत हो मधेस प्रदेशको यो बारा पर्सा लगायतको जिल्लाहरूको। तर यस विषयमा कसैको ध्यान गइरहेको छैन। झन् डिप बोरिङ हाल्दैछ अटोमेटिक, त्यो अझै सबभन्दा घातक हुन्छ। हालको लागि पानी सुकेको छ भने केही दिन पानी आओस् भनेर त्यो गर्न सकिन्छ, तर डिप बोरिङले अझै पानीको सतहलाई सुकाइरहेको छ, किनकि प्रयोग बाहेक पनि त्यहाँको पानी वेस्ट जान्छ, नाला खोलामा गएर भारततर्फ त्यो पानी गइरहेको अवस्था छ। डिप बोरिङ, अटोमेटिक बोरिङ त्यो सबभन्दा घातक हो र बारा पर्सा रौतहट लगायतको जिल्लामा डिप बोरिङ र अटोमेटिक बोरिङ यति अत्याधिक छ, त्यो कारणले गर्दा पनि यहाँको पानी सुकेको विज्ञहरूले बताइरहेका छन्। र मधेस प्रदेशमा एउटा अर्को समस्या के छ भने एउटै घरमा 3-4वटा धारा हुन्छ, अगाडि पनि धारा, पछाडि पनि धारा, घरको बिचमा पनि धारा। यो तिनटै धारा एउटै लेयरमा जान सक्छ। त्यो लेयर नमिलाएर भनौँ एउटा अवैज्ञानिक तरिकाले जुन धारा हाल्ने काम छ त्यो पनि एउटा मुख्य कारण हो। यस विषयमा सरकारले आफ्नो एउटा नीति कार्यक्रम ल्याइरहेको छैन। चुरे दोहन रोकिनको लागि कुनै पनि कार्यक्रम आएन। बारम्बार सरकारको विभिन्न निकायले प्रतिबद्धता गर्छ, तर चुरे दोहन हालसम्म रोकिएको छैन। हामीले केही महिना पहिला मात्र भेडा खोलाको न्युज गरेका थियौँ। त्यो पर्साको लागि सबभन्दा ठुलो पानीको स्रोत हो, तर त्यो खोला यस्तो किसिमको दोहन गरिएको थियो, 3 फिटको ठाउँमा त्योभन्दा 10 गुणा बढी 20 फिटसम्म त्यो खोला दोहन गरिएको थियो। अब त्यहाँबाट 20 फिट मुनिबाट बालुवा निकालेपछि त्यहाँको पानीको सतह कहाँ जान्छ? 20 फिट भनेको यहाँ पानी आउने एरिया हो। 20 फिट खनेपछि यहाँबाट पानी आउँथ्यो पहिला पहिला, तर त्यहाँ भेडा खोलाको त्यो 20 फिट खनेर त्यहाँबाट बालुवा निकालियो। त्यसपछि पानीको सतह अचानक तल गयो, जसले गर्दा यो अवस्था छ। त्यो रिपोर्टिङ गरेर हामीले यहाँका सिडुलाई भन्यौँ, यहाँका समन्वय समितिको अध्यक्षलाई भन्यौँ, बोलायौँ, अनुगमन गऱ्यौँ, तर उहाँहरू रोक्न सक्नु भएन। हामीले बारम्बार रिपोर्टिङ गऱ्यौँ, तर उहाँहरू पैसाको लोभमा हो अथवा के को लोभमा हो, उहाँहरूले त्यो दोहन रोक्न सक्नु भएन। बारम्बार अनुगमन गयो, बारम्बार त्यहाँ पुष्टि भयो, 20-20 फिटसम्म उत्खनन गरेको बालुवा र गिट्टी, तर कसैले पनि रोकेनन्। पक्कै पनि भित्री सेटिङ होला, तर वास्तविक कुरा बारा र पर्साको पानी सुक्नुको मुख्य स्रोत चुरे दोहन र भेडा खोला र दुधरा खोला दोहन हो। त्यसपछि बकैया खोला पनि दोहन भइरहेको छ। यी खोलाहरू दोहन गर्ने, चुरे दोहन गर्ने र पानी सुक्यो भनेर एउटा भ्रमपूर्वक किसिमको वातावरण सिर्जना गर्ने नेताहरूलाई म भन्न चाहन्छु, तपाईँसँग कुनै पनि कार्यक्रम नीति छ भने चुरेलाई रोक्नुहोस्, चुरे दोहनलाई रोक्नुहोस्, चुरेलाई जोगाउनुहोस्। मधेस सरकारले चुरे संरक्षण गर्छ भनेर बारम्बार एउटा हरदम झुटा आश्वासन दिन्छ, तर नीति भने कुनै पनि ल्याउन सक्दैन। यो अवस्था छ मधेस प्रदेशको र खास गरी बारा पर्सा र रौतहटको मुख्य स्रोत नै जब दोहन भइरहेको छ पानीको, त्यो पानीको स्रोत नसुक्ने कुरै भएन। यो धारा हेर्नुहोस्, यो त एउटा इक्जाम्पल मात्र हो। हामीले यहाँ कमसेकम 20-25 वटा घरमा गयौँ, त्यहाँ कहीँ पनि धारामा पानी छैन। थोरै कहीँ थोरै छ, कहीँ पुरै पूर्ण रूपमा पानी बन्द भएको छ। र सरकारले हिजो मात्र मधेस प्रदेशलाई आपतकालीन ग्रस्त क्षेत्र घोषित गरेको छ। भनेपछि मधेस प्रदेश अब आपतकालीन एउटा सङ्कटमा छ भनेर सरकारले आफैले भनिदिएको छ। सङ्कट घोषित गर्ने, तर सङ्कट जसले निम्त्याइरहेको छ चुरे दोहन, त्यसलाई सरकारले कुनै पनि किसिमको संरक्षण गरिरहेको छैन। यो भइरहँदा जति जे घोषणा गरे पनि मधेस प्रदेशको यो पानीको समस्या कहिले पनि समाधान हुँदैन। पानी परेपछि 4-5 दिन पानी आउँछ, फेरि सुक्खा खडेरी बन्छ। अहिले हाहाकार छ पानीको, बारा पर्सा रौतहट लगायतको विभिन्न मधेसको जिल्लाहरूमा। यो हाहाकार रोक्न मधेस सरकारले विभिन्न जिल्लालाई अथवा प्रदेशलाई नै अहिले सुक्खाग्रस्त क्षेत्र घोषित गरिसकेको छ। घोषित मात्र गर्ने यहाँको जनतालाई पानी पनि दिने, पानी दिनु पर्दैन। वीरगञ्जमा एउटा ट्याङ्कर पठाएर पानी दिएर म पानी पठाइदिएँ भनेर हुन्छ। हिजो प्रधानमन्त्रीले सदनमा बोल्नु भएको छ, हामीले 95% पानी वितरण गरिरहेका छौँ, यो टोलमा छौँ, एक दिन पनि ट्याङ्कर आएको छैन। लाल पर्सा र यो प्रसुतिपुरमा यहाँ ट्याङ्कर आउँछ पानीको,
आउँदैन, कहिले पनि आएको छैन यसमा।
अनि पानी कसरी खानुहुन्छ
त्यही यताउता ल्याएर।
ल्याएर? प्रधानमन्त्रीले बोलेको कुरा हो यो, हामीले 95% पानी दिइरहेका छौँ, तर यो करिब करिब 20 किलोमिटरको एरियामा हामी घुम्यौँ, कुनै पनि ठाउँमा ट्याङ्कर आएको छैन। जनता यहाँ पानीमा रोइरहेका छन्, कराइरहेका छन्, तर यहाँका नेताहरू, यहाँका प्रधानमन्त्रीहरू विभिन्न किसिमको भ्रमपूर्वक भाषण भने ठोकिरहेका छन्, आफ्नै भाषणमा व्यस्त छन्, आफ्नै प्रचारमा व्यस्त छन्। वास्तविक समस्या कसैले पनि देखाइरहेको छैन। फेरि रिपिट गर्छु, मधेस र बारा पर्साको पानी जस्ताको त्यस्तै गर्नु छ भने सबभन्दा ठुलो चुरे दोहनलाई रोक्नुपर्छ, किनकि मधेसको सबैभन्दा ठुलो पानीको स्रोत भनेको चुरे पहाड हो। चुरे पहाड दोहन भइरहँदा यो पानी अझै तल सतह गइरहन्छ, यो पानी अब माथि आउनवाला छैन। र अझै पनि समय छ, हामी त्यो रोक्न सक्यौँ भने हामी यो एरियाको पानी पुनः जहाँ थियो त्यही लेयरमा ल्याउन सकिन्छ। त्यो मात्र होइन, अर्को पनि समस्या छ। खाने पानी ट्याङ्की स्थापना गर्दाखेरि सरकारले कुन किसिमको नीति प्रयोग गर्छ? हामी अहिले पनि हेर्ने हो भने बाराको जितपुर सिमराको दुईवटा ट्याङ्की, त्यसलाई पनि डिप बोरिङ भन्न सकिन्छ, त्योभन्दा पनि भयानक हुन्छ पानी ट्याङ्की। पानी ट्याङ्कीको पथलैया खानेपानीको ट्याङ्की, सिमरा खानेपानीको ट्याङ्की, दुईटै ट्याङ्की एउटै लेयरमा छ। त्यो एउटै लेयरमा भइसकेपछि त्यो पानी कति वर्ष टिक्ला? त्यो केही वर्ष पानी आउँछ अझै, तर त्यो पानी यस्तो किसिमले सुक्छ, त्यो पनि ठाउँ अहिले खडेरीमा परिणत हुन्छ। एउटै लेयरमा विभिन्न किसिमको पानी ट्याङ्की डिप बोरिङ हालिरहँदा यो वैज्ञानिक तरिकाले कहिले पनि उचित हुँदैन र त्यहाँको पानी सुक्छ सुक्छ सुक्छ, यसको कुनै पनि विकल्प छैन। यो वैज्ञानिक तरिकाले हामीले काम गऱ्यौँ भने डिप बोरिङ हाल्दाखेरि अटोमेटिक बोरिङ त हाल्नै नहुने हो, त्यो किसिमको बोरिङ हाल्दाखेरि वैज्ञानिक तरिकाले त्यसको अनुसन्धान गरेर लेयरमा कति पानी छ, कुन लेयरमा हाल्दा ठिक हुन्छ, त्यो हामीले बुझेर हाल्नुपर्ने हो। तर यहाँ त भनौँ एक किसिमले कुनै पनि किसिमको नीति तथा कार्यक्रम छैन। यस विषयमा हामी यो हेर्नुहोस्, अब यहाँबाट पानी लगिँदैछ कुनै कुनै ठाउँमा हाल्नको लागि। यो जहाँ जहाँ पानी आइरहेको छ डिप बोरिङबाट, त्यो अटोमेटिक बोरिङबाट, त्यहाँबाट पानी यहाँबाट गाउँको मान्छेहरू आफै ट्र्याक्टर ल्याएर लगिरहेको अवस्था छ। यो अवस्थामा चलिरहेको छ लाल पर्सा र यो प्रस्तुतिपुरको एरिया। अहिले पनि समय छ, भाषणलाई सुधार्नुहोस्, वास्तविक कुरा बोल्नुहोस्, जनताको वास्तविक समस्या आएर बुझ्नुहोस्। सदनमा बसेर कसैको मुखको फोनको भरमा हामीले पानी बाँटिरहेका छौँ भन्दैमा प्रधानमन्त्रीले त्यो किसिमको कुरा बोल्नु कहीँ पनि उचित होइन। हामी अझै बुझ्न प्रयास गर्छौँ, यो पानी सुकेको कति भयो होला? यो पानी सुकेको कति भयो होला? यहाँ एक महिना भयो सुकेको।
एक महिना।
अनि अस्ति 3 दिन पहिला पानी पर्यो, पानी परेपछि केही राहत भयो भनेपछि पानी परेपछि अलिकति आइरहेछ।
अलिकति अलिकति आइरहेछ। अलिकति आइरहेछ।
हाम्रो भनाइ के हो भने यहाँ अर्को पनि एउटा भ्रम के छ भने खाने पानी मन्त्रीकै एरियामा खाने पानी छैन, त्यो एउटा भ्रम हो। मन्त्री भएकै कारण पानी सुकेको त होइन नि। यो एउटा कुन किसिमको भ्रम छरिएको, समाचार छरिएको छ कि खाने पानी मन्त्रीको एरियामा खाने पानी छैन। यो खाने पानी मन्त्री प्रदीप यादव भएरै पानी त सुकेको होइन नि त। उहाँ भए पनि नभए पनि मन्त्री जो भए पानी त सुक्थ्यो, तर यहाँ एउटा उहाँको नाम जोडेर पनि एउटा भ्रामक कुराहरू सम्प्रेषण गरिएको छ। किनकि जो मन्त्री भए पनि आज यहाँ पानी सुक्थ्यो। मन्त्री जो आए पनि नीति प्रष्ट हुनुपर्छ र कडाइका साथ हुनुपर्छ। पानी सुकेको कति भयो?
पानी त यहाँ केतना दिन से हमनी के ढोअ तनी सन, आप कान पर एक डेढ़ महीना से दूसरे कान ना मोटरे चलता ना कले चलता। हमनी के पानी ढो के पिए तनी सन।
कहाँ से ढोता नि?
हे हिनका दुआर पर से लिया तनी। मोटर
अभी खाने पानी अपने घरमा नै के?
नहीं खे, खाने पानी हमनी के दुआर पर नहीं खे।
र एउटा अर्को समस्या के छ भने हामीले जति रुखहरू जङ्गलहरू फडानी गर्छौँ, जति खोला नाला फडानी गर्छौँ, उत्खनन गर्छौँ र चुरे दोहन गर्छौँ, मधेसमा अझै सङ्कट बढ्दै जान्छ। मैले एउटा बिचमा एउटा गम्भीर विषय बोलेको थिएँ, सायद त्यो कसैले केयर गर्नुभयो गर्नु भएन। हामीले 2-3 महिना पहिला एउटा रिपोर्टिङ गरेका थियौँ भेडा खोला दोहनको, प्रत्यक्ष गरेर त्यहाँ रिपोर्टिङ गऱ्यौँ। समन्वय समिति 12 अब पर्साको अध्यक्ष हुनुहुन्थ्यो, अनुगमन गऱ्यौँ, उहाँले आफैले हेर्नुभयो त्यो नियम विपरीत दोहन भइरहेको थियो। 3 फिट मात्र सरकारको एनमा, स्थानीय सरकारको एनमा छ, 3 फिटसम्म बालुवा र गिटी उत्खनन गर्न पाइन्छ, तर त्यहाँ 20 फिटसम्म उत्खनन गरिएको थियो। त्यो विषयमा रिपोर्टिङ गऱ्यौँ, त्यो पानीको सतह सुक्न सक्छ है, पानीको सतह तल जान सक्छ है भन्दा भन्दा हामी रिपोर्टिङ गरेका थियौँ। तर त्यहाँको पर्साका जिल्ला समन्वय समितिका अध्यक्ष, सिडिओ, त्यसपछि एसपीलाई पनि हामी यो कुरा गरेका थियौँ, तर उहाँहरूले त्यस विषयमा 1% पनि कुनै कारबाही गर्नु भएन, कदम चाल्नु भएन, जसले आज यो समस्या निम्त्याइरहेको छ। त्यही उत्खननले मात्र हो भनेर हामी भनिरहेका छैनौँ, र त्यस्तै त्यस्तै उत्खनन त एउटा मात्र इक्जाम्पल थियो, त्यो जस्तै कति हो कति खोला नाला उत्खनन हुने, तर त्यस विषयमा न सिडिओ बोल्छ, न एसपी बोल्छ, न जिल्ला समन्वय समितिको अध्यक्ष बोल्छ। यी सबै पैसामा बिकेका छन् भनेर स्थानीयहरूले आरोप लगाउँछन्। तर उहाँहरूलाई बारम्बार रिपोर्टिङ गर्दा पनि खोइ के को पावर हो, के को दम्ब हो, कुनै पनि किसिमको कारबाही गर्नुहुन्न। अझै पनि अहिले ठेक्कापट्टा सम्पन्न भइसकेको छ, समाप्त भइसकेको छ। यद्यपि भेडा खोला, पकाहा खोला, पसैया खोला, त्यसपछि दुधरा खोलामा उत्खनन हुने गरेको छ। यो जबसम्म रोकिँदैन सूर्य दोहन तबसम्म हामी रोक्न सक्दैनौँ। र यो नरोकेसम्म पुनः मधेसको यो खानेपानीको यो सतह माथि आउन सक्दैन। जति खोला उत्खनन हुन्छ, जति बोट बिरुवा हामी फडानी गर्छौँ, त्यति नै अझै यो मधेसमा खडेरी बढ्दै जान्छ। यो विषयमा हामी जनता पनि अब गम्भीर हुनुपर्ने अवस्था छ। हामीले कसैलाई भन्यौँ भने बुढा खोलामा बालुवा निकालिरहेको छ भन्दाखेरि के भयो त, कुछ ना भेल, उहाँ निकालत रही, हमले इससे का फरक पर्यो त, बहुत दूर बा भन्छ। तर त्यही तपाईँको मुख्य पानीको स्रोत हो, बुझ्नुहुन्न। त्यही चुरे तपाईँको पानीको मुख्य स्रोत हो, तपाईँ बोल्नुहुन्न उत्खनन भइरहँदा। तपाईँ अब आफ्नो ग्राउन्डबाट उठ्नुपर्छ।
तपाईँको खाने पानी सुकाउने काम भइरहेको छ। नीतिगत रूपमा 1 करोडको ठेक्का लिएर 10 करोड त्यहाँ 10 करोडको बालुवा निकालिरहेको छ। त्यो तपाईँले रोक्नुपर्छ, तपाईँले आवाज उठाउनुपर्छ। अब जनताले तपाईँको बच्चाको भविष्य अब कुन किसिमको होला तपाईँ यहाँबाट अनुमान गर्नुहोस्। तपाईँको पालामा त पानी सुकेर खडेरी भइसक्यो, अब अझै 10-15 वर्षपछि मधेसको हालत के हुन्छ त्यो तपाईँ प्रष्ट बुझ्न सक्नु भइरहेको छ। हामी अहिले पनि समय छ, आजैबाट आफ्नै ठाउँबाट उठौँ, आफ्नो स्थानीय नदी नाला खोलाबाट जुन किसिमले उत्खनन भइरहेको छ अवैध, त्यसलाई रोक्नुहोस्। सरकारको ऐन, स्थानीय सरकारको ऐन अनुसार, प्राविधिकको ऐन अनुसारको त्यो उत्खनन गर्नुपर्छ भनेर तपाईँ त्यहाँबाट आवाज उठाउनुहोस् र कुनै पनि ठाउँमा वन खडेरी हुन्छ भने त्यसलाई रोक्नुहोस्। र सबभन्दा मुख्य त अहिले चुरे दोहनलाई रोक्नुपर्ने एकदमै ठुलो सबभन्दा महा आवश्यकता रहेको छ, यसलाई ध्यान दिनुपर्छ।